हिमालय टेलिभिजनको लागि DND इन्टरटेनमेन्टको प्रस्तुति।
रिसानी माफ।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
काका हान बित्थामा, होइन बुढो मान्छेले त फोन त च्वाट्ट पो काटिदिन्छ नि त गाँठे। झन् अस्तिको कुरामा रिसा होला भनेर रिसानीमा भनेर माफी मागौँ भनेको फोन पो काटिदियो त। अब जे जस्तो भए पनि यो गाउँठाउँमा र मेरो नजिकको मान्छे भनेको यही बुढो मान्छे हो मेरो दाजु। अब घरमा गएर भए पनि माफी माग्नु त परेको नि। लाग्छु हो बरु।
त्यो डाँकाले मलाई फोन गर्ने आँट कसरी गर्यो? मेरो अगाडि त आओस् त्यो, म त्यसलाई के गर्छु भन्ने कुरा मलाई थाहा छ। मेरो अगाडि चाहिँ मलाई भेट्दा दाजु भनेर चिल्लो गर्ने, चाकरी गर्ने, अनि मेरै पछाडि मेरो कुरा काट्ने दुनियाँको अगाडि त्यो।
अब घरमा गएर माफी माग्दा त माफी दिन्छन् होला नि, फेरि माफी माग्दामा के नै पो जान्छ त, कान्छौ के अरे चाहिँ गल्ती त मेरै हो।
घ्याम्पे डाँका मेरो अगाडि त आओस्, त्यसलाई म कागती निचोरे जस्तो निचोरेर मारिदिन्छु। अझ के त्यो छैन कि म छैन यहाँ। त्यो डाँकालाई मैले चाहिँ आफ्नो भाइलाई भन्दा बढी माया गर्ने, त्यो डाँकाले चाहिँ मेरो पछाडि मलाई छुरा हान्ने, त्यसलाई त मैले नमारी सुखै नपाउने भए नि।
हाना बित्थामा बुढो मान्छे त पुरा प्रेसरमा पो छ नि त। अब यस्तो बेला यिनको अगाडि पऱ्यो भने त सिद्ध्याइदिन्छ हौ मलाई। बुढोको रिस मरिसकेपछि आएर बरु माफी माग्नु पर्ला। अहिले चाहिँ लाख घ्याम्पे बाटो लाख।
त्यो घ्याम्पे डाँकाले यो नरसिंह दोहोरलाई के सोचेको हँ? त्यसलाई मेरो रिस थाहा छैन, अब थाहा पाउँछ त्यो डाँकाले।
के भयो? किन बौलाएको?
तिमी चुप लाग सानो। त्यो घ्याम्पेदेखि मलाई रिस उठ्यो।
त्यो घ्याम्पेदेखि रिस उठ्या भए त्यसलाई गएर रिस पोख्नु नि, यहाँ मलाई के रिस पोकिरा?
तिमी चुप लाग सानो, नत्र त्यसको रिस तिमी माथि पोख्न नपरोस्।
ए म माथि पो? ल लु हेरौँ त, अस्ति लात्ताले हानेर उडाएको बिर्स्यौ?
ए अस्ति तिमीले उडायौ, अब म उडाउँछु तिमीलाई।
ल ल उडा, ल कसरी उडाउँदो रहेछ?
मलाई अगाडि नबढ, अगाडि नबढ, नत्र फेरि उडाउँछु।
हाल्छु के गर्छौ?
क्या हो?
तिमीलाई भएको
आक्का हाना हो बित्थामा। अनि यो नरसिंहे दाजुको नजिक परेर चाहिँ माफी पो कसरी माग्नु हौ? यो बुढो मान्छेको हतपत्त प्रेसर लो होला जस्तो छैन हौ। अनि दाजु त यतातिर पो मलाई लखट्दै आउँदै हुनुहुन्छ त। भाग घ्याम्पे ज्यान बचाऊ।
होइन कहाँ गए नि? लाज नचेतै छोड्दिनँ मैले, जानेछु।
के गरेको?
मलाई बचाऊ।
घ्याम्पे मलाई बचा, खिम्टे मलाई बचा।
हाना बित्थामा दाजुले त मलाई लखटेको होइन पो रहेछ त, अनि उल्टै पो बचा बचा भन्दैछ त। के हो?
ए त्यहाँ पो छौ तिमी? आज त मैले कहाँ छोड्छु र तिमीलाई?
ओ सानो, अगाडि नबढ, म तिम्रो पोइ हुँ।
तिमीलाई आज मैले जाने तिमीलाई।
नछोड्नु है भाउजू, नछोड्नु, दाजु र तह लाउनु, तह लाउनु।
होइन घ्याम्पे सर, खास कुरो चाहिँ के हो? मैले त केही कुरो बुझ्न सकिनँ नि।
नबुझेकै राम्रो हो है। अब हामी श्रीमती नभएको मान्छेले यस्तो कुरा बुझेर पनि काम छैन, बुझ्नुभयो? झन् बुढो मान्छेले माफी मागौँ भनेर आएको सन्किँदो रहेछ कति न।
लागौँ, म पनि लागेँ है।
खै कुरो के हो के हो बुझि नसक्नु छ। माग्नेलाई तातो भात भनेको यही हो।
सरापे, सरापे, यतिखे सरापे कोही छैन क्या? सरापे।
आपुई उजेली पो। मलाई त यो उजेलीलाई देख्दा सेम टु सेम सुकुमायालाई देखे जस्तो लाग्छ। अब प्रपोज गरौँ भने मारिहाल्छ।
ओ हेलो, यता सुन्न, तैँले मेरो दाइ बिर्खेलाई देखाएको छस्? एक हप्ता भइसक्यो त्यो हराएको, मैले कहाँ कहाँ खोजिसकेँ, कहीँ भेट्दिनँ। यहाँ छ कि भनेर आएको क्या?
ए तेरो दाइ बिर्खे त्यो दारेलाई?
दारे होइन, मेरो दाइको नाम बिर्खे हो।
को बिर्खे यहाँ अस्तिदेखि मेरो मारो हत्केर भएर बसिरहेको थियो। घर त भन्दा नि मान्दैन, यहीँभित्र छ, जा लिएर जा। अपुई, यही हो मौका।
ए दाइ, दाइ कहाँ छस् यो दारे? बाहिर आइज न, कति सताउँछस् मलाई। ओए सरापे, तैँले किन ढोका लगाएको हँ? किन ढोका लगाएको? किन ढोका लगाएको? खोइ मेरो दाइ, खोइ।
खासमा उजेली बिर्खे भित्र थिएन। म यसै गरी एकान्तमा तिमीलाई आफ्नो मनको कुरा भन्न चाहन्थेँ, तर त्यो सम्भव थिएन। आज यो मौका मिलिहाल्यो, त्यही भएर ढोका लगाएको। यो सबै मैले नाटक गरेको उजेली।
के भन्छ यो? तेरो कुरा मैले बुझिनँ नि।
मैले भनेकै छैन, तिमीले कसरी बुझ्छौ? खासमा नि उजेली, मलाई तिमीलाई देखेपछि सुकुलाई देखेको जस्तै लाग्छ। म अब त्यो सुकुलाई बिर्सेर तिमीसँग माया प्रेम गाँस्न चाहन्छु। I love you Suku. अच्छा, खालि सुकु भन्न आउँछ। I love you Ujeli.
I love you too Sarapu, I love you too.
I love you too.
तैँले मेरो मुखबाट यही सुन्न खोजेको थिइस् होइन? ल हिँड,
नगर भने, नगर भने, नगर भने।
आइज, आइज। बहिनी जस्तो मान्छेलाई भित्र लगेर ढोका थुनेर I love you भन्नु तँलाई लाज लाग्दैन? खुट्टा ढोक, ढोक, खुट्टा ढोक, खुट्टा ढोक।
I love you Ujeli.
अनि तल छ मेरो खुट्टा,
I love you भन्न सरी उजेली, मलाई माफ गर्दै म सरी।
खुट्टा ढोक, खुट्टा ढोकेर माफ माग। अलि तल छ। अबदेखि यस्तो चिट गर्छस् गर्दैनस्? बोल। ढोका थुनेर भित्र लगेर I love you भन्ने तेरो यत्रो हिम्मत। हल्ला गर्छस्, हल्ला गर्छस्, उजेलीसँग यत्रो हिम्मत, हल्ला गर्छस्। यहाँ उभिए, आइज, आइज, यहाँ आइज। उजेलीलाई हेप्ने तैँले, उजेलीलाई हेप्ने हँ? अबदेखि आइन्दा मेरो अगाडि तेरो यो आँखा सिधा गरेर हेरिस् भने तेरो आँखा निकालिदिन्छु म, बुझिस्?
भने सरी, सरी भनेको I am very very sorry, you know, I am actually very very sorry. My heart left up when I building the poem of this nature, the poet has expressed 2 plus 2 symbol of all. Kuta is very good.
लगा ले लो जब लिपस्टिक, ही ले लो यारा डिस्ट्रिक्ट, तू लगा ले लो जब लिपस्टिक, ही ले लो यारा डिस्ट्रिक्ट, जिया टॉप लागेलु, जिया टॉप लागेलु, कमरिया ओए कमरिया करे लपालप, लॉलीपॉप लागेलु, कमरिया करे लपालप, लॉलीपॉप लागेलु, लॉलीपॉप।
असटी फेरि डाजो भन्छ भनेको।
ना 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 मालिक, हे मालिक, अब बढ़िया बढ़िया भएर तो बंठन के कहाँ हिँड्छ रे?
कहाँ जाने? भान्जी खोज्न जान लागेको।
अरे बाप रे बाबु, चोतली वाले भान्जी पर्दैन दाजु, भान्जी साझी खोज्ने काम ना। घरमा पानीको तुर्को छैन दाजु, धारामा गइहाल्नु पानी लिएर आइहाल्नु।
जान्दैन म पानी चालिनँ।
अरे बाप रे बाप, चम्पाकलीले हराएको माने छैन, चम्पाकलीले हराएको माने छैन, पावर देखाइहाल्छु हाम्रो, नत्र पानी लिएर आइहाल्नु, हामी जे भन्छ त्यो गरिहाल्नु।
माल माल फर्काउनु पर्छ त म गइहाल्छु नि। अलिअलि भएको हिर्काजीको इज्जत पनि यो स्वास्नीको कारणले जाला जस्तो बनाएको। विश्वास नगरे संसार चल्दैन, कमाल नो।
अरे बाप रे बाप, देखिहाल्नु भएछ नि चम्पाकलीको पावर। अरे बाप रे, अब तपाईँ आफै भनिहाल्नु न, हामी आइमी मान्छे यतिको बुढा थर्काएको छैन भने त हामीलाई हेपिहाल्छ नि। त्यही भएर तपाईँ पनि विचार गरिहाल्नु, आफ्नो बुढालाई कसरी तह लगाउने आफै विचार गरिहाल्नु। जय मधेस, अस्ति बहुत गाली खाएछ रे। जय नेपाल, जय नेपाल।
यो टिक्साले सम्म हेप्यो भने आएको मलाई। अ ठिक छ गरेर बोलेको तरिका। हिर्काजी साउलाई बाटोमा देखेपछि नमस्ते गर्नु परेन, त्यतिकै जानुहुन्छ। नमस्ते गर।
तपाईँ पनि के, तिमी पनि तँलाई मैले नमस्ते गर्नु पर्ने? नमस्ते गर्न त तेरो इज्जत हुनु पर्यो नि। गाउँभरि हिराकाजी खत्तम छ भनेर कुरा काटेर तिमीलाई अलिकति पनि लाज लागेन? स्वास्नीसँग डराउने पनि पहिलोचोटि देख्दैछु।
हो, म स्वास्नीसँग डराएकै हो। पछि म स्वास्नीसँग डराएको भएर भान्जीले पनि घर छोडेर गयो। अब म स्वास्नीसँग डराउँदिनँ। चम्पा!
यसपालि माघे सङ्क्रान्तिमा पूजा गर्ने कुखुरा चाहिँ दह्रो भेटियो। अहिले त यत्रो बडा छ, माघे सङ्क्रान्तिसम्म त कत्रो बडा हुन्छ होला बढेर। ल सुकुमाया, के भयो, किन रुँदै आकी?
अझ मलाई त्यो मामा र माइजू मिलेर घरको न घातको बनायो है। अझ म त्यही भएर तेरो घरमा सनिया सनियाको लागि बस्नु आएको। अझ म तँलाई यस्तो कामहरू पनि सघाइदिन्छु, तँलाई यस्तो गाई बाख्राहरू सबै हेरिदिन्छु है। तर मलाई तलबहरू देवाहरू के पनि चाहिँदैन। मलाई दुई गाँस खानु मात्रै हो नि, दुई गाँसले त पुग्दैन, दुई छाक खानु मात्रै दिए हुन्छ बाबा।
अब कामै गर्नलाई त मेरो घरमा कामै के छ र, तै पनि मलाई साथै हुन्छ, बस न त। जा भित्र गएर झोली झाम्टो लगाएर राख, भान्सामा खाना छ खा ल, म यहाँ गाईलाई खोले खानिदिएर आउँछु। ल ल ल जा, thank you भन्नु पर्दैन।
Thank you.
अ चम्पाकली असटिनी, बाहिर निस्के, बाहिर आइज भनेको। आज देखाउँछु हिर्काजीले पावर। यो हिर्काजीलाई हेप्ने कि त छैन कि म छैन। ग चाबी पो लाएर मर्छ असटिनी, कहाँ गयो भनेको?
अरे हामी यता छु रे, किन कराएछ? अरे बाप रे बाप, दाजु न मालिक, बन्दुक सन्दुक देला झरिहाल्नु क्या? हामीलाई यो बन्दुक भनेपछि बहुत डर लाग्छ मालिक। ना मालिक।
असटिनी, त मेरो भान्जी खोजेर आउँछु, तल
अरे बाप रे बाप, दाजु दाजु ना मालिक, हामी त भएको भान्जी आकाश पतालको त हामी खोजेर ल्याएको छ, तर यो बन्दुक सन्दुक नदेखाइहाल्नु मालिक, हामी बहुत डर लाग्छ मालिक। मालिक तपाईँ यो खुकुरीमा धार लाएर बसिहाल्नु, हामी तपाईँको भान्जी खोजेर लिएर आइहाल्छु। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
नडराउनुहोस्, नक्कली हो नक्कली, नक्कली पेस्टल देखाएर श्रीमती टोलाउने तरिका। छुया विश्वास नगरे संसार चल्दैन, विश्वास गरे तालमेलै मिल्दैन भने आएको। छुया छुया।
त्यो सुकुमाया पनि के साह्रो बिग्रेको, त्यसलाई मेरो माया नपचेको क्या। खुरु खुरु मलाई माया गरेर हुने नि, त्यसले खुरु खुरु मलाई माया गरेर म अरूलाई प्रपोजै गर्दैन थिएँ। मारिदिनु पर्ने जस्तो के काम के।
बाबा, मलाई मेरो श्रीमतीले गाली मात्रै गरिरहन्छ, कहिले माया गर्दिन। मलाई माया गरिरहने बनाइदिनु पर्यो।
भइहाल्छ नि, तपाईँ त्रिकालदर्शी बाबाकोमा आउनु भएको छ, सब कुरा ठिक गरिदिन्छु म। ढोक्नुहोस्, यो लगेर तपाईँको श्रीमतीलाई खुवाइदिनुहोस्।
यो खानिदिएपछि मलाई माया गरिरहन्छ।
माया मात्रै होइन, जिन्दगीभरि तपाईँको पछाडि टाँसिरहन्छ। तपाईँको पछाडि।
यति भए त मलाई पुगिगयो नि बाबा। होस्।
बाबाजी प्रणाम।
हजुर प्रणाम प्रणाम।
मलाई पनि मेरो गर्लफ्रेन्डले माया गर्दैन भने त्यसलाई पनि यसो हात हेरेर माया गरिरहने बनाइदिनु पर्यो।
भइहाल्छ नि, भइहाल्छ नि। यो लगेर तपाईँको गर्लफ्रेन्डलाई खाना दिनुहोस्, जिन्दगीभरि माया गर्छ।
एउटा चक्लेटमा त्यत्रो दम हुन्छ?
दम त भइहाल्छ नि।
मेरो बाबा यस्तो बाबा मैले कहाँबाट पाउनु?
बाप रे बाप, लडाइहाल्छ यार।
अलि आवेशमा आइएछ कि बाबा, म लाग्छु है।
कहाँ जानुहुन्छ? पैसा त दिएर जानुहोस्।
पैसा नि लाग्छ र?
फेरिमा हुन्छ, पैसा दिनुहोस् पैसा।
कति रुपियाँ हो?
अरूलाई त 2000 भन्थे, तपाईँलाई 1000।
1000?
अँ,
आप्पै, कस्तो महँगो त।
महँगो भन्नुहुन्छ।
ल लिनुहोस्, अहिले यो 5 रुपियाँ राख्नुहोस्, 995 रुपियाँ चाहिँ पछि काम बनेपछि दिन्छु म, हुन्छ?
कहाँ हुन्छ? ज्योतिष शास्त्रमा उधारो लेखेकै छैन।
त्यसको विश्वास गर्नु न, कस्तो मान्छे, पछि दिन्छु म।
बाप रे बाप, कस्तो घटिया मान्छे आउँछ। 5 रुपियाँ दिएर जान्छ, त्यही पनि च्यातेको दिएर जान्छ।
त्यो प्रलाम असटिनी त्यो माइजू भनाउँदो अनि त्यो मामाले के सोचेको छ ल यो सुकुमायालाई? यो सुकुमाया खानु नपाएर मर्छ त, कहाँ मर्छ? यसरी जान्छ यो गमको हो।
अच्छा कुखुरा खोइ? ओइ सुकुमाया, यहाँ डोकोले छोप्या कुखुरा खोइ? खोइ भनेको यहाँको कुखुरा?
मलाई के थाहा त?
ए तँलाई के थाहा त? एक थाल भात घिच्न सक्नेले जहाँबाट कुखुरा हेर्न सक्दैनस्? फुरुक्क भन्, कुखुरा कसलाई बेचिस्? छिटो भन् भने।
त असटिनीले यो सुकुमायालाई चोर दोष ल्याएको, तैँले एक गाँस भात खान दियो, यो घरमा एकछिन बस्न दियो भन्नेमा त असटिनीले यो सुकुमाया चोर दोष लाउन मिल्छ? त असटिनीको भात खाएर पनि मिल्छ?
आम्मामामा, यो भत्तैनीको यत्रो हिम्मत।
यो असटिनले यो सुकुमायालाई चोर दोष लगाउने, त्यसको यत्रो हिम्मत, त्यो असटिनबाट जिन्दगीमा नि बस्नु नपाओस्।
जो चोर उसकै ठुलो चोर। मैले त्यत्रो पैसा हालेर ल्याएको कुखुरा कहाँ कसलाई बेची होली?
ओ मनोहर, संसार जिन्दगीमा दुःख गर्ने भनेकै खानको लागि हो। तिम्रो टेन्सन नलिऊ, म हुँदासम्म तिम्रो टेन्सन लिनै पर्दैन, बुझ्या हो?
अब टेन्सन लिनु त कुरै छैन नि फोकट ब्रो। जिन्दगीमा गाँस छोड्नु साथ चाहिँ नछोड्नु भन्छन्, तर तपाईँले त्यो हिराकाजीको साथ त छोड्नुभयो नि।
ओ माइला गड, ओ मनोहर ब्रो, त्यो हिराकाजी पाटको कुरा नगर है, फेरि तैँले त खाइरहेको चिकन रोस्ट पनि खोजिदिन्छु म। हिराकाजी पाटको साथ नछोडेको भए आज ममा यत्रो धेरै परिवर्तनै आउँदैन थियो। छाप्रो नै भए पनि यत्रो एलिसान महलवाला छाप्रो हुन्थ्यो, हुँदै हुँदैन थियो। तिमीहरूको हातमा यसरी चिकन रोस्टेड हुन्थ्यो, हुन्थ्यो, खान पाउँथ्यो, पाउँदै पाउँदैन थियो। कुरा बुझ्यो तिमीहरूले?
बुझ्न त बुझेँ, यदि यो कुखुरो मालाटीको भने थाहा पायो भने त बर्बादै हुन्छ नि फेरि।
ओ माइला गड, कस्तो मान्छेलाई मैले चिकनको रोस्ट खान दिएछ भने हेत्तेरिका, यो कुखुरामा चाहिँ के मालटीको नामको ट्याटो खोपेको छ कुखुराले? थाहा पाउनु।
छैन।
त्यही माथि कुखुराको भुटलाई खुइलाइदिएर कुखुरा नाङ्गै बनाइदिइसकेपछि कसरी चिन्छ माल्टीले? चिन्दै चिन्दैन नि, होइन?
चिन्दैन चिन्दैन, तिमीहरू ढुक्क आउनु। तेरीमा डाँकाहरू, लाज लाग्दैन तिमीहरूलाई? मेरै कुखुरा चोरेर मेरै बारीमा पोलेर खाने? अझै हेरेर बस्यो, मरेर हिँड्छु।
पिट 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 त्यसलाई पिट। ओ माल्टी
अनि त नि त तँ चाहिँ के गरेर बसेको? मेरो कुखुरा किन चोरिस्?
होइन भने धरुवा धर्म माल्टी तिनीहरूले ल्याएर दियो अनि मैले खाइदिएको। धरुवा धर्म यो कुखुराको चिकनको कसम।
म त यसलाई छोड्दैन होला आज। म
तिनीहरू लखाट भागिसक्यो, लखाट।
मेरै कुखुरा चोरेर अर्काको फुल पारेर लगाएको कुखुरा मार्दिन्छु आज म।
नछोड माल्टी नछोड, हो तिनीहरूलाई पेट तिनीहरूले ल्याएर दिएको। हो प्लेट प्लेट। माल्टीको चिकनको कुखुरा त कस्तो मिठो रहेछ भने। पेट पेट।
अब यो गुरुले मन्त्र दिएको चक्लेट सुकुमाया लर खानिदिएपछि त सुकुमायाले मलाई माया गरिहाल्छ नि। तर यति बेला सुकुमाया पो कहाँ होली? ए टोपी यसो न, तैँले सुकुमायालाई देखिस्?
के सुकुमायाको गोठालो हो र सुकुमायालाई देख्नु
देखा छैन भने देखा छैन भन्न सक्दैनस् टोपी काने।
देखाएको छैन लु भयो। ल ए यो कस्तो चक्लेट खान मन लागेको थियो, चक्लेट लिएर आइज यहाँ।
दे खानुपर्छ तँलाई चक्लेट। अनुहार पनि चक्लेट खाने जस्तै छ तेरो अनुहार हेर्दाखेरि कुटा खाने जस्तो चक्लेट खानुपर्ने यसलाई मार्दैछु म के गाउँको।
अनि यो के तालको मान्छे रहेछ, चक्लेट त दिँदैन, झन् यसलाई अरू चिज माग्यो भने त के गर्छ? यस्तै हो भने त यसले त इन्डिङ झुर पो गर्ने रहेछ।
चक्लेट।
चक्लेट
अँ, तिमीलाई चक्लेट खानु मन लागेछ? ल ल्याउ चक्लेट।
ए सबै लिन्छु ल।
हस्।
कुरै नबुझिकन चक्लेट खान्छ टोपी खाने।
ल दिएको चक्लेट खान लाग्यो, तैँले दिएको चक्लेट खान लाग्यो अरे मैले।
चुप कुरो सुरो बुझ्नु छैन, त्यतिकै खान पाएँ भन्दा चक्लेट खान मर्छ। यही यहाँ सुन, खिच्न पायो भन्दैमा जे पाए त्यही कुरै नबुझिकन चिरेर मर्न खोज्छ टोपी काने।
अनि गुलियो
गुलियो गुलियो गुलियो गुलियो भन्न मात्र हुन्छ यो केटीले। खोइ त केटी, ल ल हेर, मैले भनेको नि केटी भागी भागिन। यो केटीले तँलाई फसाउनलाई, तँसँग बिहे गर्नलाई यो चक्लेट मन्त्रेर तँलाई खानिदिनु लाग्यो।
हो र?
कुरो सुरो नबुझिकन त्यसै हचुर्न लाग्छ, मेरै आँखाले देखेको होला किन। ले के ल लु चल कुरो बुझ्नु छैन, जे भेट्यो त्यही हचुर्नुपर्छ, चिरिन नपाऊ होला छिनी।
ओहो, आफ्नो दाइ भनेको आफ्नै दाइ हो। अहिले त केटीले दिएको चक्लेट क्वाप्प पारेर खाएको भए त मेरो त इन्डिङ झुरे हुने रहेछ नि। हत्तरिका।
ओए हन्ताकाली, फेरि त्यहाँ टिपेर खाला नि।
जानी जानी म इन्डिङ झुर गर्छु होला नि।
तिम्रो छोरीले साह्रो दुःख पायो नि बाबा। उन्ना उन्ना त्यो बत्ती बाल्ने असटिनीले यो सुकुमायालाई कुखुरा चोर लायो। म त के गर्नु मलाई नि बाबा, यो सुकुमायाको त बिजोगै बनाइदियो नि आमा।
सुकुमाया, तिमी यस्तो ठाउँमा आएर किन यसरी रोकी? तेरो तिमी नरोए, तिमी रोयो भने मेरो पनि आँखाबाट आँसु आउँछ, आँखाबाट मात्रै होइन घुँडाबाट पनि मेरो आँसु आउँछ।
असटी हेर न त्यहाँ मलाई फकाउनुलाई ठिक्क पारेको। अझ घुँडाबाट पनि काहीँ आँसु आउँछ त।
सुकु किन यसरी एक कि अब नयो कुरा। ल ल ल, यो चक्लेट खाऊ, तिम्रो आँखाबाट एक थोक पनि आँसु झर्दैन अब।
त्यहाँ असटी चक्लेट दिएर यो सुकुमायालाई धेरै फसाउन नखोजे भन्दैछ र मैले मलाई टोइलेट दिएको चक्लेट पनि खानु परेको छैन ल। असटी आफूलाई यहाँ टेन्सन पुर्याएको बेलामा चक्लेट दिएर फसाउनु खोज्नु रे।
मेरो कुरा सुन्नु न भने कस्तो कुरै नसुनिकन हिँडेको तिमी।
असटीलाई यो सुकुमायाको पछि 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 नलाग भने होइन भनेको।
जहिले कुटेर पर्छ, जा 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 गइहाल्छ। जहिले कुटेछ जहिले कुटेछ। अनुहारमा 10 थरी पोतेर राम्री भएर मरिरहेछ, त्यही पनि अनुहारको फुर्ती पारेर मलाई ढाकिदिन्छ अलैँची। तेरो त्यो 10 थरी पोतेको त्यो अनुहारमा त चाया पोतो लुतेर निस्केर खराइ खराइ कोना छैन, कोनाउँदैन पिसाउनमा मैले आएर खनाउनु पर्छ अलैँची नि। अब चक्लेट त त्यहाँ पो फालेको छ क्यारे, फेरि कसैले भेटेर खायो भने त बर्बाद भइहाल्छ नि। त्यो चक्लेट त जसरी पनि खोजेर भने ल्याएर यसैलाई खुवाउनु पऱ्यो नि।
चक्लेट कसले चक्लेट खसाले होला, म त खाइ पो दिन्छु यहीँ बसेर। ल
दाउरे के खाएको?
चक्लेट
आफै चक्लेट खाएको ला बर्बाद भइहाल्यो नि। ओगला ओगला ओगला।
सरापु तिमी I love you, मलाई कहिल्यै धोका नदेऊ ल। अनि हामी पहिलो सन्तान चाहिँ कहिले जन्माउने? पहिलो सन्तान चाहिँ छोरी नै हुनुपर्छ नि फेरि।
जय नेपाल रे मधेस, हिर्काजीको भाजी कहाँ छ रे? हिर्काजीको भाजी हामी खोजेर लगेको छैन भने त हाम्रो गोलीले उडाइदिन्छ रे। बाप रे बाप, यो हाम्रो मधेस आन्दोलनपछि बन्दुक सन्दुक बहुत डर लाग्छ रे हामीलाई। कहाँ छ रे हिर्काजीको भाजी? रे बाप रे बाप रे बाप रे भाजी, ए भाजी प्रणाम। अरे भाजी हामी प्रणाम गरेको फर्कन रे।
अझ हामीलाई घरबाट निकाल्ने मान्छेको पर्लाम सर्लाम पनि चाहिएको छैन ल यो सुकुमायालाई।
अरे भान्जी कस्तो कुरा गरेछ रे, हामी कहाँ तपाईँको घरबाट निकालेको छु? तपाईँको मामा छ नि हिर्काजी, उसले निकालेछ रे। भाजी तपाईँ हामी पुरा माया प्यार स्याहार गरेर राखिहाल्छु, घर हिँडिहाल्नु।
कसैको घर सर पनि जानु परेको छैन ल। असटिनलाई मामाले ठर्काएर मलाई खोज्नु पठाए जस्तो छ, अनि नाटक गरेर ल्याउँछ। यसले भन्नेमा हुन्छ र कहाँ म घर जान्छु? सुकुमाया पो हो त, हल्का भाउ त खानै पर्यो नि। अच्छा हेर माइजू, मलाई अरू कुरा थाहा छैन है। म त्यो घरमा त एक जाने होइन, दुई जाने होइन, तिन जाने होइन, जाने जाने होइन ल।
न भाजी न भाजी, हामी बिन्ती गर्छु क्या, तपाईँ त्यस्तो नभन्नु रे। के भाजी, भाजी के घर हिँड्नु रे?
अच्छा, अब यस्तो बिन्ती भाउ गरिएपछि त जानै पर्यो नि। अझै पनि जान्न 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 भन्यो भने उल्टै यो असटिनले भाउ खान थाल्ला। अह, अब यति भए भने त यसले मलाई हेप्दिएन होला नि।
हेप्ने त कुरै हुन्न नि ठिक छ। तिमीले दिएको आइडियाले चाहिँ खुब राम्रो काम गर्यो भने आएको।
ल कुरा सुन्दा पनि अनि मैले दिएको आइडियाले काम गर्दैन त, ठाउँमा त आइन् नि।
ठाउँमा मात्रै आएको हो र भने आएको। अझ त्यो मैले नक्कली पेस्टोल देखाएर यसो ठर्काएको थियो है, तर कामेर अहिले त गाउँतिर भान्जी खोज्नु गएछ।
त्यो जाडोले त कामै होइन नि।
जे पाए त्यो भन्छ बनाएको, त्यसलाई जारै हुँदैन, त्यो नक्कली पेस्टोलले गरेर हो।
ओ दाजु, दाजु न मालिक, अरे बाप रे मालिक पनि के भनेछ रे? हिराकाजी, अरे तिमी हाम्रो नक्कली बन्दुक देखाएर तर्साएछ, चम्पाकलीको तर्साएछ। आज देखाउँछु हामी तिमीलाई कि के हो चम्पाकली। जहाँ चम्पाकली त्यहाँ हो जहाँले चली। हेरिहाल तिम्रो भान्जी ल्याइदिएको छु। अरे बाप रे बाप, कर्म साह्रो बचिहाल्यो मालिक, नत्र हामी देखाउँथ्यौँ कि को हो चम्पाकली। जय नेपाल, बोल जय नेपाल, जय नेपाल,
जय नेपाल, जय नेपाल,
जय नेपाल।
ओ हेलो, यता सुन न, मेरो दाइ बिर्खीलाई देखाएछस्? एक हप्ता भइसक्यो त्यो हराएको, मैले कति खोजिसकेँ। सरी, फेरि फेरि
आका हाना बित्थामा बुढो मान्छेले त फोन त च्वाट्टै पो काटिदिन्छ त गाँठे। फेरि त्यही भने जस्तो भयो।
मलाई त्यो घ्याम्पे डाकादेखि रिस उठ्यो।
घ्याम्पेदेखि रिस उठ्या भए उसैलाई
ल यार, मैले भने केटी भाइसके, त्यो केटी यो मन्त्र दिया चक्लेट हुन सक्छ।
कमरिया कमरिया कोरे लपालप ललिप बिर्सेछु बोलाउने।
के ट्याटुको नाम रहेछ? ट्याटुको नाम रहेछ?
यो धुवाले गर्दाखेरि
अब
रिसानी माफ।